हामीले हिजो के पढ्यौँ?
हामीले हिजो
पानी शुद्धिकरण गर्ने विधिहरू पढ्यौँ, होइन त? हो। अब आज हामी पानी शुद्धिकरण गर्ने विधिको बारेमा यहाँ गीत छ, पेज नम्बर 17 मा गीत गाउँ र छलफल गरौँ भन्ने छ। तपाईँहरूलाई एकचोटि म गीत गाएर चाहिँ सुनाउँछु, त्यसपछि कसरी गाउने हामी म एकचोटि गाउँछु अनि तपाईँहरू गाउनु गर, अनि फेरि पछि तपाईँहरूले गाउनुपर्छ। हामी यसरी प्र्याक्टिस गरौँ है त। अनि बाजागाजा बजाएर हामी मादल ढोलक बजाएर चाहिँ हामी गर्छौँ। हस्, ल सुन्नु है। ए, रोगबाट बच्न शुद्ध पानी पिउने गर, रोगबाट बच्न शुद्ध पानी पिउने गर, पिउने पानी फोहोर भए धेरै रोगको डर, हामीलाई धेरै रोगको डर। पानी फोहोर भयो भने हामीलाई धेरै रोगको डर हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ?
हुन्छ।
हो, ल उमालौँ कि छानौँ है घरमा फिल्टर भए, उमालौँ कि छानौँ है घरमा फिल्टर भए, पानी शुद्ध बनाउने धेरै छन् उपाय, हेर धेरै छन् उपाय। पानी शुद्ध बनाउने धेरै उपाय छन्। हामीले हिजो पनि पढ्यौँ। के के छन् पानी शुद्ध बनाउने उपाय? हामीले के के गरेर पानी शुद्ध हुन्छ भनेका छौँ? फिल्टर गर्ने, उमाल्ने, क्लोरिन राख्ने, हो।
उमाल्ने,
ल अर्को हरफ हेर्न सक्नुहुनेछ। शुद्ध पार्छ क्लोरिन र वाटर गाड्ने पानी, शुद्ध पार्छ क्लोरिन र वाटर गाड्ने पानी, कुनै विधि प्रयोग गरौँ आफू ढुक्क बनी, हेर आफू ढुक्क बनी। खुल्ला राख्नुहुन्न कहिले पिउने पानीलाई। तपाईँले घरमा पानी खुल्ला राख्ने गर्नुभएको छ कि छैन?
छैन।
कहिले खुल्ला राख्नु हुँदैन। ए, खुल्ला राख्नुहुन्न कहिले पानी पिउने पानीलाई, पस्न सक्छ जुनै बेला धुलो माटो आई, हेर धुलो माटो आई। किन खुल्ला राख्नु हुँदैन पानी? धुलो माटो आएर पस्न सक्छ, होइन? किरा पस्न सक्छ, साङ्ला पस्न सक्छ, झिया पस्न सक्छ, सक्छ सक्दैन? हो, त्यही भएर हामीले पानी खुल्ला राख्नु हुँदैन। ए, झाडा बान्ता आउँ हैजा जन्डिस आदि रोग, झाडा बान्ता आउँ हैजा जन्डिस आदि रोग, हाम्रा बानी सुधारेमा भाग्छन् यिनी सब, हेर भाग्छन् यिनी सब। जानी राखौँ यस्ता कुरा खुसी भई बाँचौँ, जानी राखौँ यस्ता कुरा खुसी भई बाँचौँ, सधैँ पानी शुद्ध पारी पिउने बानी गरौँ, हामीले पिउने बानी गरौँ, सधैँ पानी शुद्ध पारी पिउने बानी गरौँ, हामीले पिउने बानी गरौँ। ल अब हामीले तपाईँले ढोलक मादल त्यो झ्याली